वाल लाएर उता हामीले चाहिँ आन्तरिक टर्मिनल भनेर चलाइराखेको छौँ। अब कतिजनाले चाहिँ अब न्युजमा देख्छु यो पार्किङ र गोदामको लागि खोलियो भनेर भनिएको छ। यो नर्मल हामीले यो पार्किङ र गोदामको लागि मात्र खोलेको होइन। यसको अहिले हामीले चाहिँ अब विदेशतिर चाहिँ एकदमै चलेको, तर नेपालमा चाहिँ असम्म चाहिँ यो कन्सेप्ट विकास नभएको, त्यो कन्सेप्ट हामीले चाहिँ डेभलप गर्न खोजिराखेको छौँ। जस्तो यो ट्रेडको कुरामा चाहिँ, यो व्यापारको कुरामा चाहिँ जहिले पनि हामीले चाहिँ एउटा लजिस्टिक्स हबको कन्सेप्ट चाहिँ संसारभरि नै चलिराखेको हुन्छ। अब लजिस्टिक्स हबमा के के हुन्छ भन्दाखेरि जस्तो ठुलो अब रेलमा आओस् अथवा गाडीमा आओस्, ठुलो ट्रकमा आउँछ, त्यसपछि त्यसलाई अब नेपाली भाषामा भन्दा पल्टी गरेर चाहिँ तपाईँको गन्तव्यसम्म पुर्याउने, सानो सानो ट्रकमा पुर्याउने हो। जस्तो आज काठमाडौँमा भइरहेको छ, तर त्यो कहाँ भइरहेको छ भन्दा बिच सडकमा भइरहेको छ क्या। अब हामी सधैँ यसरी नै चल्ने, सधैँ हामी अव्यवस्थित भएरै चल्ने, ठुलो ट्रकमा 40 फिटे कन्टेनर, 20 फिटे कन्टेनरमा सामान ल्याउने अनि बाटोभरि राखेर त्यहीँ पल्टी गरेर सधैँ यो गर्ने, यसलाई व्यवस्थित नगर्ने, त्यो त हाम्रो पनि जिम्मेवारी हो। इन्टरमोडल यातायात विकास समितिले त खालि ड्राइपोर्ट मात्र सञ्चालन गर्ने होइन, हाम्रो काम भनेको त व्यापार सहजीकरण गर्ने हो। त्यो लजिस्टिक्स हबको कन्सेप्ट लिएर आएर त्यो भयो, त्यसको लागि त पार्किङ गर्नै पर्ने हुन्छ, त्यसको लागि गोदाम हुनै पर्छ होइन। त्यो बाहेक अब कसैले सानोतिनो प्रोसेसिङ गर्छु अथवा कसैले सानो प्याकेजिङ गर्छु, लेबलिङ गर्छु, यस्तो सानो कुरा गर्छु होइन। भोलि चाहिँ यहाँ हामी त यो इम्पोर्टको लागि मात्र बनाएको होइन, एक्सपोर्टको लागि पनि बनाएको हो। भोलि एक्सपोर्टको लागि यहाँ प्रक्रियाहरू गर्छौँ, प्याकेजिङहरू गर्छौँ भने त्यो पनि सुविधा चाहिँ हामीले आन्तरिक टर्मिनलमा खुला गरेको छौँ। एउटा राम्रो शब्द चयन भयो भने त्यसले चाहिँ एउटा पोजिटिभ भाइब दिन्छ क्या। अब लजिस्टिक हब भन्नु र पार्किङ र गोदामको लागि खोल्यो भने त यत्रो चाहिँ खर्च गरेर पार्किङको लागि त किन चाहिँ यो चाहिँ पेमेन्ट गर्नु परेको थियो र हिलोमा पार्किङ हाम्रो अहिले पनि छ चाहिँ पार्किङ हिलोमै गरेर 50 रुपियाँ लिउँ, 20 रुपियाँ लिउँ भन्ने हो होइन। भनेपछि हामीले खोजेको पूर्वाधार के हो त होइन। अब अर्को चाहिँ अब पत्रकारहरूले चाहिँ अहिले साथीहरूले चाहिँ प्रेसर गर्नुपर्ने कुरा चाहिँ यो फास्ट ट्र्याक बन्नु पर्यो क्या। हाम्रो अहिले मैले एउटा कम्पिटिङ पूर्वाधारको कुरा गरेँ, अब कम्प्लिमेन्टिङ पूर्वाधारको हामीले कुरा गर्नुपर्ने हो। कुनै पूर्वाधार आइसोलेसनमा काम गर्न गाह्रो हुन्छ। जस्तै ड्राइपोर्टको कुरा भयो, यहाँ त माल सामान चाहिँ इम्पोर्ट एक्सपोर्ट हुने हो। अब व्यापार व्यवसायीलाई अब त्यही पृथ्वी राजमार्ग युज गर्दै कलङ्कीबाट यहाँ आउनलाई पनि त व्यापारीलाई त पैसा भन्दा पैसा पनि हो र समय पनि हो नि उहाँको लागि त। किन समय चाहिँ खेर प्याल्ने, यहाँ बेच्नु त काठमाडौँमै छ भन्ने पनि लाग्छ होला। त्यही भएर यस्तो पूर्वाधारहरू पनि बन्नु पर्यो। यो र त्यो त सँगसँगै प्लानिङ भएको कुरा हो। अझ त्यो अगाडि चाहिँ बन्ने प्रक्रियामा अगाडि बढाएको हो। 2009मा त फास्ट्याग बन्ने भनेर आरएफपी नै निस्केको स्थिति हो, आज त्यो बन्न सकेको छैन। भनेपछि यस्तो किसिमको हामीले चाहिँ अलिकति डिस्कसनमा गर्दाखेरि यस्तो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब भविष्यमा त हाम्रो रेल जोड्ने नै प्लान हो र यो अगाडि पनि बढिरहेको छ होइन। अब रेल चल्नको लागि अब तपाईँहरूले पनि देखिरहनु भएको छ, हामी पूर्व पश्चिम रेलको पनि कुरा गरिरहेको छौँ, केरुङको पनि रेलको कुरा गरिरहेको छौँ होइन। अब रेल भन्ने कुरा चाहिँ खालि प्यासेन्जर मात्र हालेर चाहिँ यो चाहिँ रेलको अनि भोलिदेखि फेरि घाटा लाग्यो भनेर चाहिँ रुनु भयो भने त्यो फेरि पूर्वाधारको विकास हुँदैन।